भन्दा बढी के नै हुन्छ र, होइन? त्यसले जानेकै फोहोर गर्न हो।
होइन, एमाले भर्सेस बालेन किन भइरहेछ बोधराज सर, यो के हो?
बालेन भनेको सुन्नु त्यस्तो छ क्या, त्यो त जहिले नै हुन्छन् नि।
होइन, बालेन शाह एमाले विरुद्ध परिचालित छन् भनेर एमाले आरोप लगाउँछ अहिले बालेनलाई।
काङ्ग्रेस एमालेलाई मन पराउँछ त, काङ्ग्रेसले एमालेलाई मन पराउँछ, रासोपाले एमालेलाई भोट हाल्छ, एमाले रुखा छाप लाउँछ।
ए होइन, मेयर र अनि पार्टी बिचमै द्वन्द्व हुन त राम्रो होइन होला नि।
त्यो त बिजनेसमा घाटा हुने भएर भोलि टिकट बिक्दैन नि। बालेनले राम्रो काम गरिदियो भनेदेखि त गाउँले छोराहरू आफै गाउँलेको सेवा गरेर उहीँबाट मेयर जित्न थाल्यो भने टिकट किन्न आउँदैनन्।
हो
टिकट किन्न आए पछाडि बिजनेसमा घाटा लाग्छ।
हो
अनि बिजनेसलाई मध्यनजर राखेर अनि हर्क बालन ओली गोपीलाई यिनीहरू खेद्छन्।
हो हो हजुर।
यो त स्वाभाविक कुरो हो नि। को रूपमा प्रस्तुत हुन्छ रवि लामिछानेलाई।
झन् बाघ भएर बाहिर आउँछन् उनी।
त्यस्तो बाघ बनाउने होइन। रवि लामिछाने सम्पत्तिमा गएर त्यो प्रश्नलाई नेपालको कानुनले भ्याउँछ, उनी भित्र बस्छन्। त्यो रहे पछाडि अनि अरूको चाहिँ अहिलेसम्म कमाएको पैसाले जब घडी आउँदैन, त्यत्रो घडी आएको पैसा छैन, जुत्ता कहाँबाट लाएको सोधिहाल्छ नि अर्कोले।
ए हो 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 अनि ए हो, पालो त आउँछ नि सबैको होइन, घुमफिरी रुम्जाटार भने जस्तो आइसक्छ अब त पाइन्न अरू पनि।
त्यो चाहिँ छानबिन हुँदैन, पाला आउँदैन। अनि त्यो तपाईँले महाभारतमा छैन, अभिमन्युलाई अर्जुनलाई लिएर गएर अर्कातिर लगेर होइन, अनि त्यो के अरे चक्रव्यूहभित्र अभिमन्यु छिराएर अभिमन्युलाई सातजनाले नियम मिचेर मार्ने वातावरण बनाइदिएर नियम मिचेर मारेपछि अभिमन्यु मारे पछाडि बाँकीका दिन श्रीकृष्ण भगवान्ले पनि यसले अभिमन्यु मार्ने बेला साथ दिएको थियो नि, यसलाई के को नियम नि, ठोक्दे भाइ भनेर निशस्त्र भएको बेला कर्णलाई हान्या होइन, नरवा कुञ्जरो अश्वत्थामा हत हत भनेर द्रोणाचार्यलाई काट्या।
हो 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 हो
मान्छे हो कि हात्ती हो थाहा छैन, अश्वत्थामा मरो भने त्यो भन्ने बेला मान्छे हो कि हात्ती भन्ने बेला चाहिँ पो पारेर बजाइदिए, द्रोणाचार्यले सुनेनन्, किनले त्यो षड्यन्त्र रचे।
हो
त्यस पछाडि गएर दुर्योधनलाई जाङमुनि हान्न पाइँदैन थियो होइन, पहिलाको प्रतिज्ञा छँदैछ, तर जाङमुनि हान्ने बेलामा बलरामलाई भन्ने बेला यिनीहरूले अभिमन्यु मार्ने बेला यसले नियम पालना गरेको थियो, त्यसकारण गदाको नियम छैन, पढ्छु भने त्यो डाङ हान्या हो जाङमा भनेर अनारी भाँचिनी फुट्ने गरी हिर्काएर मारे। भनेपछि त्यसै गरी भोलि बिहान कर्ण, द्रोणाचार्य र दुर्योधन यिनीहरू बन्ने कि नबन्ने, त्यसकारण पनि यसमा उनीहरू छानबिन गर्दै गएर अदालत मार्फतबाट अनि धरोटीमा लिएर गएर त्यो छोड्छन्।
हो ए तर यसले
गालगुल पार्ने रासोपामा आम जनताको लहर छित्याउने भन्ने कुरो हो
लहर तान्दा पर गरिदिन्छ भने जस्तै रवि लामिछानेलाई कुट्नेहरू पनि भोलि त्यो समयक्रम चाहिँ उनीहरू पनि आउँछन् अनुसन्धानको दायरामा होइन।
त्यो। तर शेरचन्द ओलीले अहिलेसम्म यिनीहरूलाई कहाँनिर बुद्धि आएन भने रवि लामिछानेले यिनीहरूका जी माओवादीले त राति पेस्तोल बोकेर गएर बन्दुक बोकेर गएर मान्छे चुटेर काटेर लुटेर समातेर लिएर आएर सङ्गठन गरे हो नि त, होइन, ज्यान फालेर गरे हो नि। काङ्ग्रेस र एमाले त पञ्चायतभरि गाउँ गाउँमा गएर मास्टर बनेर के बनेर हलो जोतेर होइन, वामदेव गौतम त हली बनेर बस्यो अरे।
विगतमा उनीहरू पनि त्यही हो।
त्यसरी सङ्गठन गरेर गरिबले गरिबलाई गर्नुपर्छ माया, सिमलो छायामा बसी भरिया लामो सास फेरेको भनेर गीत गाएर होइन, अनि त्यसपछि गएर अर्को चरी बस्यो नि होइ बासैको सही सहीमा भनेर राति जागरणका गीत गाएर सङ्गठन गरेर सत्तामा पुगे। रवि लामिछानेले त्यो दुःख गरे हो होइन? रवि लामिछानेलाई भोट किन आएको? रवि लामिछानेलाई चिनेर मन परेर भोट हाले त होइन जनताले, यी शेरचन्द ओलीलाई चिनेर जानेर पो त्यहाँ भोट हाले त होइन।
ए विकल्पको रूप होइन।
भने त्यो विकल्प रविको ठाउँमा छवि आउनु सक्दैन, कवि आउनु सक्दैन होइन, पर्छन् त्यो छवि रवि जीवी यस्ता हामी त्यसो भए चाहिँ त्यो वन आउने राखौँला नि त, महेन्द्र राखौँला होइन, अब ज्ञानेन्द्र राखौँला, नाम राख्नेमा छ नि त, अन्य नाम चाहिँ छैन र।
होइन, छविलाल जोशी पनि पऱ्यो त्यहाँ, नाम मात्रै मिलेको अर्कै छवि भन्नु खोज्नुभयो तपाईँले। हो
जहाँ बी नआओस्, बोधराज पनि नबस्ला होइन, बी आउँछ भनेपछि होइन, अर्को राखौँला नि त होइन, रामलाल राखौँला, त्यो फरक पर्दैन।
हजुर। अब यो के भनेपछि होइन, भनेपछि अब कम्बोडिया प्रकरणमा प्रहरी प्रधानमन्त्रीबाट पनि अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ पनि बोधराज सर?
अनुसन्धान त सार्वजनिक पद धारण गरिसकेको मान्छेको सार्वजनिक प्रश्न उठिसके पछाडि जो कोही माथि नै हुनुपर्छ।
होइन, तर उहाँलाई प्रश्न उठाउने मान्छे जो दुर्गा प्रसाद हुनुहुन्छ उहाँले त्यो भिडियो ल्याउनु भयो, फेक भिडियो भनेर, पहिले फेक भनेर उहाँलाई त हिरासत राखिसक्यो, थुनिसक्यो त।
ए त्यो त शक्ति भएको मान्छेले त्यो भनिहाल्छ नि, त्यो शक्ति भएको मान्छेले भन्दैन, प्रयोग गर्ने मान्छेले भन्दैन होइन, त्यो त जम्मै भन्छन्।
ए
यिनीहरूले यी फटाहरू हुन् भन्ने कुरो त तपाईँलाई अरू काहीँ केही गर्नै पर्दैन नि। यिनीहरूले बाँडेर लिएर गएर छापेर बाँडेर तपाईँको मेरो घरमा छैन यिनको घोषणापत्र, अनि लेखे अनुसार यिनले गरिछन्।
हो, केही पनि छैन।
लिखितमा त उल्टो काम गर्नेहरूले बोलेको कुरो ठिक हुन्छ, सही हुन्छ,
होइन, दुर्गा प्रसाद भिडियो सत्य हो, तपाईँ त्यो भन्नु
मलाई विश्वास लाग्छ। म पूर्ण रूपले विश्वास छु। विश्वास गर्नुका कारणहरू तपाईँलाई भनिसकेँ। त्यही मितिमा कम्बोमा पुग्नु, अनि त्यही कम्बोडियामा सतीशलाल जोडिनु, सतीशलाल जोडिएर एनसेलमा करप्सन हुनु, एनसेलको करप्सनको रकम विदेशमा बुझ्नु, विदेशमा पैसा बुझिया हुनाले कारवाही गर्न गाह्रो भयो भनेर प्रेम राई भन्ने ओलीले नियुक्ति गरेको अख्तियारका प्रमुखले भन्नु, होइन? यी सबै कुराहरूलाई हेर्नुहोस्। अनि त्यसपछि गएर त्यो सतीशलाल यिनीहरूको पार्टनर हुनु, अनि यो देशमा विकास निर्माण र भन्सारमा जनताले तिरेको करमा चुहावट छ, चुहावट गर्दै बापत लाभको चिज लिन पाउँछन्। यिनीहरूको आफ्नो तलबभन्दा पनि माथिको हैसियत छ। यी सबै कुरालाई नागरिकता कस्तो कुरो गर्नुहुन्छ?
अनि नागरिकता शङ्कास्पद नागरिकता बाहिरी
वा तिब्बता जन्मिया दाबाले हाम्रो काभ्रेमा आएर काभ्रेको नागरिकता लिएर हिँड्यो यो देशमा, ज्वाइँले लिए होइन काभ्रेबाट नागरिकता, होइन?
अनि हो, अनि त्यो नागरिकता के कुरा गर्नु है?
अब ज्वाइँको सङ्गत गरे भएर त मन्त्रीसम्म मात्रै भएका ज्वाइँको त काभ्रे जिल्लाबाट नागरिकता निक्ल्यो दाबाको, होइन? हाम्रा हङकङवाला सुनकाजी, होइन? होइन, सुनका ज्वाइँ र के वर्षमान 24 क्यारेटका ज्वाइँ, काभ्रेबाट नागरिकता ल्याए, होइन?
ज्वाइँले हजुर, भनेपछि
अब अर्का कुरो गर्नुहुन्छ, त्यो प्रधानमन्त्री नै आफै, राज्य सत्तै आफै त्यो नियुक्ति के नागरिकता बनाउनु पर्ने, टिप्पणी उठाउने खरदार, अनि सदर गर्ने सुब्बा, सिग्नेचर गर्ने सिडिओ, तिनटै आफैले नियुक्ति गर्ने मान्छे।
रातारात तयार हुन्छन् नि।
त्यो कस्तो कुरो गरे तपाईँले?
हो, अब
इन्डियनले 40 लाखले नागरिकता ले भन्छौँ हामी, अनि नागरिकता दुईवटा र तिनवटाबाट 10 जनाका नाम लिन्छौँ हामी। त्यस्तो भएको ठाउँमा यो नागरिकताको विषयमा नेपालको नागरिकताको
अलिकति विषयान्तर।
नेपाली नागरिकता लिएर पासपोर्टले अफगानीहरू विदेशमा छन् भन्ने बजारमा हल्ला छ। भुटानबाट आउँदा शरणार्थीहरू यी भुटानका शरणार्थी झापामा अल्झिए कतिपय, नेपालका शरणार्थीहरू अमेरिकामा अहिले मोज मस्तीमा छन्, जान नपाउनेहरूले दुई चारजनालाई जेल हाले, होइन? यस्तो देशमा तपाईँ जम्मै अक्षरश यस्ता पाइँदैन। म नेपालीको छोरो, मेरो बोली नेपाली शुद्ध छैन, म होइन पढाइ लेखाइ पनि अलिकति दुई चार कक्षाका होइन, फर्दर एजुकेसन गर्ने एसएलसीभन्दा मास्टरको विद्यार्थीलाई पनि पढाउन सक्ने क्षमता भएको मान्छे। मेरो अङ्ग्रेजी त कति ठाउँ बिग्रिन्छ, अङ्ग्रेजी पास नभइकन म त्यहाँ पुगे होइन होला भनेदेखि यस्ता कुरा छोड्नुहोस्।
हो, नागरिकता विषयमा धेरै हल्ला गरिरहनु पर्ने
ए नागरिकता त सिग्नेचर यी कुरो हो कि होइनको कुरो हो?
हो।
कुरो भने राज्य दोहन भयो, होइन कुरो भने चाहिँ हो, होइन कुरो हो।
होइन, शक्तिमा भएकाहरूले त्यस्ता डकुमेन्ट रातारात बनाउन पनि कुनै समय लाग्दैन।
त्यसकारण पो छानबिन भने त।
अब अलिकति
अनि त्यो छानबिन गर्ने भनेको मातहतको हो, सिआइबीले हो, इन्टरनेसनल एक्सपर्टले हो, समिति बनाएर न्यायिक समिति बनाएर हो, होइन न्यायाधीशहरूको न्यायिक समिति बनाएर हो। त्यसले दिने प्रतिवेदन आएर अनि अदालतमा मुद्दा दायर भएर अदालतले त्यसलाई सफाया दियो भने त्यो पनि विश्वास गर्नुपर्छ भन्ने छैन, स्वीकार्नु चाहिँ पर्छ कानुन त।
हजुर, अलिकति विषयान्तरमा मक्सिर 7 गते एमाले आफै सत्तामा छ, सत्ताको नेतृत्व गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ, तर उसले जन परिचालन, जनतामा सचेतना जगाउने, एक ढङ्गले जागरण ल्याउने भन्दै मक्सिर 7 गते अब दरबार मार्गमा शक्ति प्रदर्शन गर्यो। तर शक्ति प्रदर्शन 1 लाख कार्यकर्ता ल्याउने जम्मा गर्ने भनेर ध्वास दिएको एमाले आफै चिप्लियो, आफै असफल भयो, जम्मा 2-3 हजार मान्छे पनि ल्याउन सकेन भन्ने कुरा आयो।
त्यो
तर त्यहाँनिर त्यही 2-3 हजार मान्छेले पनि फेरि 1 लाखको पोहोर गरियो भनेर कानुन मार्गले पत्र कार्यालयमै पठायो, फेरि पत्र अस्वीकार गर्यो। अहिले हुलाकबाट त्यो पत्र पठाउँदैछ भन्ने कुरा आयो। के हो यो? यो कार्यक्रमलाई कसरी हेर्नुभयो?
काहीँ केही होइन।
यो कतिको सफल भयो? एमालेको शक्ति प्रदर्शन कतिको सफल भयो पुतला सर?
नेकपा सुन्नुहोस्, नेकपा एमाले सामाजिक सञ्जालमा बालेनले एमालेलाई पत्ता साफ गरायो भनेर लेखे, लेख्नेहरूले ख्वाचा लेख्दै हालिदिइहाल्यो।
हेर्नुहोस् त, त्यो दिनको फोटो सेयर गर्न नसकेर संविधान दिवसको दिनको फोटो सेयर गर्दै थिए।
होइन सुन्नु सुन्नु बाहिर पढ्नु म भन्दै जान्छु, पढ्नु म सुन्नु न सुन्नु, त्यो गर्छन् तिनीहरूले, त्यो गर्नलाई छोड्दैन, नगरेर के नगरे के, तपाईँ जानु भएन म गइनँ,
भनेपछि अब यसले कस्तो तरङ्ग ल्याउला त आगामी दिनमा?
केही पनि ल्याउँदैन। 3 दिन पछाडि नयाँ घटना आउँछ, तपाईँले नयाँ घटनाको बारेमा पुरानो त भइसक्यो, त्यो भिडियो जाँदैन, चल्दैन भनेर नयाँ कन्टेन्टमा क्वेसन सोध्नुहुन्छ। अब त्यो सँगसँगै नयाँ कुरो सुन्न थाल्छ नेपाली जनताले, पुरानो बिर्सिहाल्छ नि।
अब अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो यही मक्सिर 17 गते चीन भ्रमणमा जाँदै हुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। प्राय नेपालका प्रधानमन्त्रीहरू आफू प्रधानमन्त्री नियुक्त हुने बित्तिकै दक्षिण छिमेकी भारतको भ्रमण गर्ने गर्थे, तर उहाँले पनि अहिले चीन भ्रमण गर्ने भएको हुनाले एकदमै चासोका साथ हेरिएको छ यो भ्रमणलाई। तर यो विषयमा चाहिँ सत्तारूढ दलभित्रै अलिकति किचलो अथवा एक ढङ्गको द्वन्द्व भएको भन्ने कुराहरू आइराखेको छ।
केही पनि छैन,
बिआरआईको कुराहरूले यो बिआरआईको कुराले यो सरकार ढल्ला त?
यो काहीँ केही छैन, त्यो केही पनि हुँदैन। त्यो भ्रमण उपलब्धिमूलक हुन्छ, जतिजना चिन घुम्न जान पाउँछन् त्यति मात्रै भ्रमण हो, अरू केही उपलब्धि आउनेवाला छैन।
ए त्यति हो। उपलब्धि भनेको भ्रमण घुम्ने, भ्रमण मामाहरू गए जस्तै हुने हो त्यो।
त्यो मामा भने
खानपिन गर्ने, टन्न खानपिन गर्ने, नयाँ ठाउँ घुम्ने आउने।
पिकनिक नेपाल सरकारको पैसा, गएका दिनको भत्ता होइन, उहाँ बसेको लजिङ फुडिङको खर्च नेपाल सरकारले तपाईँ हामीले तिरेको करबाट बिहोरिनेछ। उनीहरू त्यहाँ गएर हाँसी खुसी रमाइलो गरेर फर्कनेछन्।
हो
त्यस पछाडि अरू काहीँ केही हुँदैन। फर्केर आउँदाखेरि भ्रमण साह्रै उत्साहजनक पनि भयो र उपलब्धिमूलक पनि भयो भन्दै आइनेछ। त्यति मात्रै हो, अरू केही पनि हुँदैन, अरू केही हुँदैन होइन।
होइन, तर यही कारणले सरकार ढल्छ भन्ने पनि कुरा आइरहेको छ क्या।
ढल्दाखेरि कारण जुनसुकै हुन पनि सक्छ, तर ढल्नलाई कम्बो टिमै ठिक छ होइन। ढल्ने नै हो भनेदेखि कम्बो टिमले ढाल्छ, बिआरआईले ढाल्दैन।
तर बिआरआई लिन हुन्न भन्नेतिर गयो भने चीन बिच्किन सक्छ भनेर डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, नेपाल समाजवादी पार्टीका अध्यक्ष।
त्यो यिनले जम्मैले आफ्ना आफ्ना हिसाबले भन्छन्। भू राजनैतिक चलखेल छ, भू राजनैतिक रूपमा विदेशीहरूबाट तपाईँको यो अन्तर्राष्ट्रिय रूपमा भौगोलिक रूपमा राजनीति गर्ने मान्छेहरूले कसलाई कुन पात्रलाई के बोलाउने भन्ने कुरालाई त्यसको व्यवस्था उनीहरूले कान फुक्ने काम गर्छन्, त्यो विचारले यहाँ बोल्छन् होइन।
हो। ए ए पहिले उनीहरूलाई कान फुकिन्छ, त्यसमा त्यही बोल्ने हो बाहिर।
त्यति मात्रै हो। अनि त्यस पछाडि त्यो अनुसार बोल्ने हो होइन। यिनीहरू कहिले
होइन, अहिले माओवादी माधव नेपालहरू बिआरआईको पक्षमा छ, तर काङ्ग्रेस विपक्षमा छ क्या। ल हेर्नुहोस्, प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरूसँग विपक्षी दलका नेताहरूसँग छलफल गर्नु हो, तर काङ्ग्रेसले हुन्न हुन्न भनिरहेको छ, अहिले ऋण लिनु हुन्न भनिरहेको छ।
यस्तो त्यो हुन्छ। अब सुन्नुहोस्, तपाईँलाई यहाँ सुन्नु न, यहाँ सुन्नु, 2001 सुन्नु न सुन्नु, 2051-52 सालमा एनरोन भन्ने संस्थाले के एउटा हाइड्रो प्रोजेक्टले, अमेरिकन प्रोजेक्टले अरुण 3 बनाउन आएको थियो। अरुण 3 को लगानी हाई थियो। त्यो हाई लगानी भएकोमा शेरबहादुर देउवाले बनाउने भने पछाडि माधव नेपालले त्यसलाई हामी तिर्दैनौँ भनेर फालेका थिए होइन। त्योभन्दा महँगोमा अहिले बन्ने भयो। यतिखेर अरुण 3 आफ्नो भइसक्यो थियो, नेपाली जनताले लोड सेडिङ भन्ने थाहा पाउँदैन थियो, त्यो एमाले त्यसको विरोध गरेका थियो। अहिले काङ्ग्रेसमा पनि यी कुराहरूको चलखेल हुन्छ होइन। अनि एमसिसीमा त्यत्रा बुँदाहरू लेखेका छ चिनलाई यता छिर्न नदिने, त्यसको प्रयोजन हुन्छ। अनि सत्तामा टिक्नका निम्ति शेरबहादुरले 63वटा मन्त्री बनाइथिए भने ओलीले काङ्ग्रेसले विश्वासको मत फिर्ता लिँदैन भने म चिनको पैसा म पनि लिन्न, मलाई खान नपुग्ने होइन भनेर फर्केर आउँछ।
ए ए यही हुन्छ होइन।
त्यति हो।
एउटा प्रसङ्ग म जोड्छु यति बेला भर्खर एउटा ताजा प्रसङ्ग चाहिँ के भने, अब लीला बल्लभ अधिकारी जो कोशी प्रदेशको निवर्तमान
कानुन मन्त्री भयो, छोडिदिनु।
कानुन मन्त्री होइन, आन्तरिक मामला त कानुन मन्त्री, उनको विरुद्धमा मुद्दा पनि नचल्ने भन्ने कुरा आयो, मन्त्रीमै पुनर्बहाली भन्ने कुरा आयो, तर जापानमा मानव तस्करको गरेको कुरा छ्यापछ्याप्ती भयो, के हो यो?
जापानिज अधिकारी, जापानिज अधिकारी भनेर जनताले बुझ्छ। जापानिज अधिकारी हुन्। अब उनी जापानिज अधिकारी हुन्।
ए जापानिज अधिकारी हुनु नि,
अब उनलाई
उनलाई कारवाही नहुने भयो, अब मुद्दा नचल्ने भयो, त्यही कुरा आयो कि यहाँ।
कारवाही नगर्ने र मुद्दा नचल्ने बनाइन्छ।
अब मन्त्रीमै पुनर्बहाली हुने कुरो आयो।
त्यो त भइहाल्छ नि, त्यो त स्वतः हुन्छ नि।
ए
लागेको अभियोग ठिक होइन भने पछाडि भएको पद किन निकाल्नु पर्यो होइन?
ए ए
त्यो निकाल्छन् होइन। अब त्यसका विरुद्ध बोल्ने, प्रचार गर्ने तपाईँहरू, बोल्ने हामी, मन्त्री पद खाने जापानिज अधिकारी, त्यस टेन्सन छैन, जोगाउने खड्का प्रसाद ओली, त्यति हो, अरू केही पनि गर्नु पर्दैन यस्तो।
फेरि अर्को काण्ड आयो आउला फेरि। ए ए यही हुन्छ यो देशमा होइन, धेरै आश नगरे हुन्छ यो। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँ।
हस् त, नमस्कार।